नयाँ प्रधानमन्त्री चयन गर्न व्यवस्थापिका संसदमा आज निर्वाचन हुँदै कंग्रेस सभापति देउबा प्रधानमन्त्री बन्ने निश्चित। सात राष्ट्रले सम्बन्ध तोडेपछि कतारमा रहेका 4 लाखभन्दा बढी नेपाली श्रमिक अन्यलमा, हजारौं नेपाली दूतावासको सम्पर्कमा पुगिरहेको परराष्ट्र सचिव बैरागीको भनाई। कूटनीतिक सम्बन्ध तोडेका इजिप्ट र साउदी अरबद्वारा कतारका विमानलाई आफ्नो आकाशमा उड्न प्रतिबन्ध लगाउने तयारी। र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा नेपालले आज मुम्बईमा भारतसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
नयाँ प्रधानमन्त्री चयन गर्न व्यवस्थापिका संसदमा आज निर्वाचन हुँदैछ। प्रमुख प्रतिपक्षी एमाले लगातार संसद बैठक अवरुद्ध गरेपछि गत आइतबारका लागि तोकिएको प्रधानमन्त्री निर्वाचन आजका लागि सारिएको हो। प्रमुख तीन दलबीच हिजो सहमति भएसँगै व्यवस्थापिका संसदबाट मुलुकको 40औं प्रधानमन्त्रीमा आज कंग्रेस सभापति शेरबहादुर देउबा चयन हुनुहुनेछ। प्रधानमन्त्रीमा कंग्रेस सभापति शेरबहादुर देउबाको मात्रै उम्मेदवारी परेपछि उहाँ निर्वाचित हुने लगभग निश्चित छ। संसदको नियमावली अनुसार प्रधानमन्त्री पदका लागि एकजनाको मात्रै उम्मेदवारी परे पनि निर्विरोध घोषणा भने हुँदैन। दिउँसो 1 बजे बस्ने संसदको बैठकमा सुरुमा प्रमुख तीन दलका शीर्ष नेताले सम्बोधन गर्ने कार्यक्रम छ। त्यसपछि सभामुख ओन्सरी घरतीले सरकार गठन सम्बन्धी राष्ट्रपतिको पत्र र निर्वाचन कार्यक्रमबारे सदनलाई जानकारी गराउनुहुनेछ। प्रमुख दलका शीर्ष नेताको सम्बोधनपछि आजै बस्ने संसदको दोस्रो बैठकमा सभामुख घरतीले प्रधानमन्त्री निर्वाचन सम्बन्धी जानकारी गराएपछि देउबाको उम्मेद्वारीको सूचना प्रस्तावक समर्थकले बोल्ने र प्रस्तावलाई निर्णयार्थ पेश गर्नुहुनेछ। प्रस्तावलाई निर्णयार्थ पेश गर्दा हुने मत विभाजनमा संसदमा तत्काल कायम रहेको कुल सदस्य संख्या 593 को साधारण बहुमत 293 मात्र प्राप्त गरेपछि देउबा प्रधानमन्त्री निर्वाचित हुनुहुनेछ। चौथो कार्यकालका लागि प्रधानमन्त्री बन्न लागेका सभापति देउबालाई संसदमा झण्डै 2/3 बहुमतको समर्थन जुटिसकेको छ। उहाँलाई माओवादी केन्द्रसहित राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनता पार्टी, संघीय समाजवादी फोरम, नेपाल लोकतान्त्रिक फोरम लगायत साना दलको समर्थन छ।
कंग्रेस सभापति शेरबहादुर देउबा आज प्रधानमन्त्री बन्दै हुनुहुन्छ। संसदीय गतिरोध अन्त्य भएसँगै मुलुकको 40औं प्रधानमन्त्रीका रूपमा देउबा चौथो पटक प्रधानमन्त्री बन्ने निश्चित भएको हो। 2052 सालमा पहिलो पटक प्रधानमन्त्री बनेका देउबा त्यसको 12 वर्षपछि फेरि सोही कुर्सीमा पुग्दै हुनुहुन्छ। डडेलधुरामा जन्मिनुभएका 70 वर्षीय देउबा 2059 सालमा दोस्रो पटक प्रधानमन्त्री बन्नुभएको थियो। तत्कालीन राजा ज्ञानेन्द्र शाहले 2061 सालमा देउबालाई अक्षम भनी पदबाट बर्खास्त गर्नुभएको थियो। त्यसको 2 वर्षपछि शाहले पुनः देउबालाई नै प्रधानमन्त्री नियुक्त गर्नुभएको थियो। देउबाले 2059 सालमा पार्टी विभाजन गरी कङ्ग्रेस प्रजातान्त्रिक पार्टीको छुट्टै कङ्ग्रेस प्रजातान्त्रिक नामको छुट्टै दल गठन गर्नुभएको थियो। पछि 2064 सालमा सो पार्टी कङ्ग्रेसमा एकीकृत भएको थियो। उहाँले लामो समयदेखि डडेलधुराबाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्दै आउनु भएको छ। प्रधानमन्त्रीका रूपमा देउबालाई स्थानीय तहको दोस्रो चरणको निर्वाचनसहित सङ्घ र प्रदेशको निर्वाचन गराएर संविधान कार्यान्वयन गर्नुपर्ने जिम्मेवारी छ। प्रधानमन्त्री निर्वाचित भएसँगै उहाँले सानो आकारको मन्त्री परिषद बनाउनुहुने बताइएको छ। सत्ता साझेदार दलसँग सहमति अनुसार पछि विस्तार गर्दै लगिने कङ्ग्रेसका नेताहरूले बताएका छन्।
कंग्रेसले प्रधानमन्त्री निर्वाचनमा समर्थन लिन राष्ट्रिय जनता पार्टी नेपालसँग आज लिखित सहमति गर्दैछ। सभापति शेरबहादुर देउपाले राष्ट्रिय जनता पार्टी नेपालसँग माग सम्बोधनका विषयमा लिखित सहमति गर्न लाग्नु भएको हो। प्रधानमन्त्री निर्वाचनमा प्रधानमन्त्री पदका लागि मनोनयन दर्ता गराउनुभएका देउबाले संविधान संशोधन विधेयक पारित गर्ने, स्थानीय तहको संख्या बढाउने लगायतका विषयमा लिखित सहमति गर्ने तयारी गरेको राजपा नेता केशव झाले दावी गर्नुभयो। यसअघि राजपाले सशर्त प्रधानमन्त्री निर्वाचनमा भाग लिने बताएपछि माग सम्बोधनका लागि लिखित सहमति हुन लागेको हो। कंग्रेस र राजपा बीच प्रधानमन्त्री निर्वाचन अघि बैठक बस्ने बताइएको छ।
सातवटा राष्ट्रले कतारसँगको कूटनैतिक सम्बन्ध तोडेपछि त्यहाँ रहेका नेपाली श्रमिकबारे अन्यल बढेको छ। विकसित पछिल्लो घटनाक्रमसँग हजारौं नेपाली दूतावासको सम्पर्कमा पुगिरहेको परराष्ट्र मन्त्रालयका सचिव शङ्करदास बैरागीले बताउनुभयो। झण्डै 4 लाख नेपाली रोजगारीका लागि कतारमा रहेकाले छिमेकी मुलुकको पछिल्लो गतिविधिपछि उनीहरूमा अन्यलता देखिएको छ। कतारमा रहेका नेपालीको अवस्थाप्रति सरकार सजग रहेको सचिव बैरागीको भनाइ छ। पछिल्लो पटक समाचारमा आए जस्तो सातवटा मुलुकको रवैया कायम रहे नेपाली कामदार समस्यामा पर्न सक्ने उहाँले टिप्पणी गर्नुभयो। इस्लामिक स्टेट IS सहितका लडाकु समूहलाई सहयोग गरेको र क्षेत्रीय तथा आपसी मतभेद बढाउने काम गरेको भन्दै कतारसँग 7 मुलुकले हिजो कूटनैतिक सम्बन्ध तोडेका थिए। कतारमा रहेर Saudi Arabia, Kuwait, UAE, Bahrain लगायतका मुलुक आवत जावत गर्ने हजारौं नेपाली कामदार सम्बन्धित देशको सीमामा रोकिएका छन्।
संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले स्थानीय तहका जनप्रतिनिधिका लागि क्षेत्राधिकारको खाका बनाउने भएको छ। स्थानीय शासन ऐन जारी हुने क्रममा रहेकाले त्यस अघि क्षेत्राधिकारका विषयमा जनप्रतिनिधिलाई बुझाउन खाका तयार गर्ने तयारी भएको सचिव दिनेश कुमार थपलियाले बताउनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै उहाँले निर्वाचन हुन बाँकी स्थानीय तहमा मन्त्रालयले जेठ 25 गतेदेखि छलफल सुरु गर्ने जानकारी दिनुभयो। सचिव थपलियाले पहिलो चरणको स्थानीय तहको निर्वाचनमा चुनिएका जनप्रतिनिधिमा अन्यल सिर्जना भएको भन्दै मन्त्रालय स्तरबाटै छलफल गर्न लागेको बताउनुभयो। स्थानीय तहमा निर्वाचित प्रतिनिधिले स्रोत साधनको सीमा नै नबुझी महत्वाकांक्षी ढंगले अघि बढिरहेकाले पनि यस्ता कार्यक्रम आवश्यक रहेको उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। ताप्लेजुङ र मोरङमा भएका सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। गैराती ताप्लेजुङको सिदिङ्गुवा 3मा मे 1 ज 4215 नम्बरको जीप दुर्घटना हुँदा तेह्रथुमका 23 वर्षीय कुमार डाँगीको मृत्यु भएको ट्राफिक प्रहरीले जनाएको छ। तीव्र गतिमा रहेको जीप पल्टिँदा दुर्घटना भएको हो। मोरङको विराटनगर 3मा पनि भारतीय नम्बर प्लेटको ट्रकको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। ट्रकको ठक्करबाट गम्भीर घाइते भएका स्थानीय 27 वर्षीय उत्सव पोखरेलको कोशी अञ्चल अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ।
बर्दियाको गेरुवामा हावाहुरीसँगै परेको चट्याङमा परी स्थानीय 65 वर्षीय चनी परियारको मृत्यु भएको छ। उनका छोरा 25 वर्षीय टेकबहादुर घाइते भएका छन्। उनको राजापुर उपस्वास्थ्य चौकीमा उपचार भइरहेको छ। हिजो साँझको हावाहुरीले नेपालगञ्ज गुलरिया सड़क खण्डमा ठाउँ ठाउँमा रुख समेत ढलेका छन्। उता खैरापुरमा एक दर्जन बढी घरका छाना उडाएको प्रहरी परीक्षक भरत बोहरालाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजिप्ट र साउदी अरबले कतारका विमानलाई आफ्नो आकाशमा उड्न समेत प्रतिबन्ध लगाउने भएका छन्। कूटनैतिक सम्बन्ध तोडेका ती मुलुकले हवाई उडानमा पनि प्रतिबन्ध लगाउने तयारी गरेका हुन्। खाडी क्षेत्रका 7 देशले कतारमाथि कूटनैतिक सम्बन्धसँगै थल, जल र हवाई सम्बन्ध पनि तोड्ने घोषणा गरेका थिए। Saudi Arabia, UAE, Egypt, Bahrain, Yemen र मालदिप्सले आतंककारी समूहलाई सहयोग गरेको आरोप लगाएका छन्। कतारले भने IS र मुस्लिम ब्रदरहुड जस्ता समूहलाई सहयोग गरेको अस्वीकार गरेको छ। आफूमाथि कूटनीतिक सम्बन्ध विच्छेद अनुचित रहेको कतारले प्रतिक्रिया दिएको छ। साउदी परराष्ट्र मन्त्रालयले भने शान्ति र पुनर्मिलनका लागि आफू मध्यस्थताका लागि तयार रहेको जनाएको छ। साउदीले कतारका नागरिकलाई धार्मिक स्थल मक्कामा हज गर्न भने दिने स्पष्ट पारेको छ।
अब खेल प्रसंग। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको दोस्रो सेमी फाइनलमा अहिले नेपाल आर्मी र पश्चिमाञ्चल विकास क्षेत्रबीच प्रतिस्पर्धा भइरहेको छ। दुई टोली बीचको प्रतिस्पर्धा किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा केही बेरपछि सुरु हुनेछ। आजको विजेताले उपाधिका लागि भोलि विभागीय नेपाल पुलिसको सामना गर्नेछ। पुलिसले हिजो भएको पहिलो सेमी फाइनलमा अर्का विभागीय एपीएफलाई 34 रनले पराजित गर्दै उपाधि यात्रा तय गरेको थियो। 3 विभागीय र 5 विकास क्षेत्रका टोली सहभागी प्रतियोगिताको विजेताले 20 लाख रुपैयाँ हात पार्नेछ।
एएफसी एसियन कप छनौट खेलको तयारीमा रहेको नेपाली राष्ट्रिय फुटबल टोलीले आज भारतसँग मैत्रीपूर्ण म्याच खेल्दैछ। भारतको मुम्बई स्थित अँधेरी स्पोर्ट्स कम्प्लेक्सको मैदानमा नेपाली समयअनुसार साँझ 7:15 बजे खेल सुरु हुनेछ। नेपाली टोली विराज महर्जनको कप्तानीमा मैदान उत्रनेछ। चोटमुक्त हुँदै स्ट्राइकर नवयुग श्रेष्ठ भारत विरुद्धको खेलका लागि तयार भएका छन्। भारतीय टोलीको नेतृत्व गोल रक्षक गुरुप्रीत सिंह सन्धुले गरेका छन्। भारतका मुख्य स्ट्राइकर सुनिल छेत्री आज बेन्चमा रहनेछन्। दुई राष्ट्रबीच यसअघि भएका 18 अन्तर्राष्ट्रिय भेटमा भारत 12मा विजय भएको छ। 4 खेल बराबरीमा सकिँदा 2 खेल मात्र नेपालले आफ्नो पक्षमा पारेको छ। एसियन कप छनौट अन्तर्गत जेठ 30 गते नेपालले यमनसँग काठमाडौँमा प्रतिस्पर्धा गर्नेछ।
च्याम्पियन्स ट्रफी क्रिकेट अन्तर्गत बंगलादेश र अस्ट्रेलिया बीचको खेल वर्षाले अनिर्णित भएको छ। 183 रनको चुनौती पाएको अस्ट्रेलियाले 16 ओभर खेल्दा भारी वर्षा भएर खेल रोकिएपछि दुवै टोलीले अङ्क बाँडेका हुन्। वर्षा हुनु अघि कंगारू टोलीले 1 विकेट गुमाएर 83 रन बनाएको थियो। 20 ओभरको खेल सम्भव भएको भए अस्ट्रेलिया विजय हुने थियो। लन्डन स्थित केनिङटन ओभल स्टेडियममा टस जितेको बंगलादेशले 44.3 ओभरमा 182 रन बनाएको थियो। उसलाई कम स्कोरमा रोक्ने क्रममा मिचेल स्टार्कले 4 तथा एडम जाम्पाले 2 विकेट लिए। बंगलादेशका तामिम इकबालले 95 र सकिब अल हसनले 29 रन बनाए। अन्य ब्याट्सम्यानले प्रदर्शन उल्लेख्य गर्न सकेनन्। पछिल्लो नतिजाले अस्ट्रेलियालाई घाटा भएको छ। उसले पहिलो खेलमा पनि न्युजिल्यान्डसँग अङ्क बाँडेको थियो। आजको खेलमा इङ्ल्यान्डले न्युजिल्यान्डलाई हरायो। अस्ट्रेलियाको सेमिफाइनल प्रवेशको सम्भावना केही सहज बन्नेछ। बंगलादेशको अर्को चरण प्रवेश गर्ने सम्भावना पनि कायमै छ।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। नयाँ प्रधानमन्त्री चयन गर्न व्यवस्थापिका संसदमा आज निर्वाचन हुँदै कंग्रेस सभापति देउबा प्रधानमन्त्री बन्ने निश्चित। सात राष्ट्रले सम्बन्ध तोडेपछि कतारमा रहेका 4 लाखभन्दा बढी नेपाली श्रमिक अन्यलमा हजारौं नेपाली दूतावासको सम्पर्कमा पुगिरहेको परराष्ट्र सचिव बैरागीको भनाई। कूटनैतिक सम्बन्ध तोडेका इजिप्ट र साउदी अरबद्वारा कतारका विमानलाई आफ्नो आकाशमा उड्न प्रतिबन्ध लगाउने तयारी। र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा नेपाल आज मुम्बईमा भारतसँग प्रतिस्पर्धा गर्दै। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।